सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा निवेदन दिनुभएको छ। आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले आज उच्च अदालतमा निवेदन दिनुभएको हो। उहाँको निवेदनमा आगामी 13 गते भदौमा पेशी तोकिएको छ। यसअघि उहाँले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दर्ता गर्नुभएको थियो। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उहाँको निवेदनमा सुनवाई गर्दै रिहाई गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गर्नुभएको थियो। रविले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गर्नुभएको थियो। जिल्ला अदालतले भने उहाँको भागमा कति बिगो कायम हुने भन्ने अहिले नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। यस्तै यसअघि रूपन्देही अदालतले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरे पनि उच्च र सर्वोच्च अदालतबाट थुनामा राख्ने आदेश भएकाले पुनः उहाँलाई थुनामा राख्ने कि नराख्ने भन्ने विषयमा प्रवेश गर्न नमिल्ने भनेको थियो। तर यो मुद्दाको प्रकृति विचार गर्दा छिटो छरितो निरूपण हुन उचित देखिएकोले यथाशीघ्र काम कारबाही गर्नु भनी जिल्ला अदालतले आदेश गरेको थियो। जिल्लाले थुनामुक्त गर्न अस्वीकार गरेको केही दिनमै उहाँलाई कारागार सरुवा गरिएको छ। त्यसअघि भैरवा कारागारमा रहनुभएका उहाँलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ। 2 सातादेखि लामिछाने नक्खु कारागारमा हुनुहुन्छ। उहाँले कारागार सरुवाको निवेदन दिएको 2 महिनापछि कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय गरेको हो। यसअघि रूपन्देही जिल्ला अदालतले लामिछानेलाई रिहाई गर्न अस्वीकार गरेको थियो। न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको माग बमोजिम नहुने आदेश गरेको थियो। लामिछानेले बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुनामुक्त गर्न मागसहित निवेदन दिनुभएको थियो। निवेदनमाथिको बहसपछि यस्तो आदेश आएको हो। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश सापकोटाको इजलासमा भएको सुनवाईका क्रममा लामिछानेका कानुन व्यवसायीहरूले उहाँलाई थुनामुक्त गर्न माग गरेका थिए। लामिछानेले सहकारीको रकम हिनामिना गरेको भनेको बिगो दाबी बराबरको बैंक ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरिएको थियो। उहाँले अदालतमा 2,74,84,000 रुपियाँको बैंक ग्यारेन्टी निवेदनसँगै बुझाउनु भएको थियो। लामिछानेले आफ्नो भागको बिगो बराबरको रकम दाखिला गरिसकेकाले रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिनुभएको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेको थियो। उहाँ भैरवा कारागारबाट नक्खु कारागार सरुवा हुनुभएको छ। उहाँको विरुद्धमा कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगी सम्बन्धीका मुद्दा छन्। कास्कीमा सहकारी ठगी र सङ्गठित अपराधका अलावा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाकै कारण उहाँको सांसद पद पनि निलम्बनमा परेको छ।